अघि अब हामी अघि गफ गरिरहेको थियौँ नि त रिम्पोचे, हजुर त्यो एजुकेसन उता फर्पिङ स्कुलको एजुकेसनको कुरा गर्दै हुनुहुन्थ्यो नि त।
एक्ज्याक्टली।
अनि त्यो अब कमिङ टु you, अब स्पेसली अब हामी अलि आध्यात्मिक बाटोमा पनि हुन्छौँ, अनि त्यसमा फेरि यो अघि हजुरले के भन्थ्यो ब्लेन्ड गर्ने भन्दै हुनुहुन्थ्यो नि त, यो मोडर्न एजुकेसन र यो स्पिरिचुअल बुद्धिज्मको ब्लेन्डलाई गर्ने भन्दै हुनुहुन्थ्यो।
बुद्धिज्म, स्पिरिचुअल।
हजुरको विचारमा चाहिँ त्यो ब्लेन्डिङ कस्तो हुन्छ होला?
अब यस्तो लागेको छ, यो ब्लेन्डिङ भन्दाखेरि जुन चाहिँ अब जुन चाहिँ मोनास्टिक बुद्धिस्ट फिलोसफी भनौँ न, स्पिरिचुअल जुन चाहिँ अब यता जो चाहिँ धेरै छ, यो मोनास्टिक भन्दाखेरि यो भित्र एउटा कर्मकाण्डको कुरा आउँछ, अर्को भनेको बुद्धिस्ट फिलोसफीको कुरा आउँछ, अनि थर्ड भनेको चाहिँ मेडिटेसनको कुरा आउँछ होइन। अनि अब यही भित्र अरू शील समाधि प्रज्ञा सबै यो तिनवटा भित्र जोड्छ। किनभने नर्मली हाम्रो गुम्बा भनेर कर्मकाण्ड मात्रै सिकाउँछ, अनि बुद्धिस्ट इन्स्टिट्युट भनेर फिलोसफी मात्रै सिकाउँछ, अनि रिट्रिट सेन्टर भनेर ध्यान मात्रै गर्छ। अब नर्मली जस्तो अलिक धेरै गुम्बाहरूले आजभन्दा 10 वर्ष 20 वर्ष अगाडि जस्तो कि हाम्रो पालोमा भनौँ न के भयो भन्दाखेरि मोनास्टिक एजुकेसन दियो होइन, चाहे यो पछि गएर खेम्पो बुद्धिस्ट इन्स्टिट्युटमा फिलोसफी सिकेर अनि अथवा कसै गुम्बामा कर्मकाण्ड सिके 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 अब के भइदियो भने चाहिँ राम्रो जस्तो अब 100 जनाभित्र 2-3 जना चाहिँ खेम्पो भयो अथवा 2-3 जना ठुलो गुरु भयो, उहाँहरूले चाहिँ होइन अब धर्मलाई होइन फैलाउने, उहाँ भनौँ लाइफमा एउटा केही पायो मिसन काम भनौँ न। अब अरू कहिले कहिले हुन्छ अरू धेरैहरू चाहिँ यस्तो लेभलमा पुग्नु सक्दैन। अनि बिचमा उहाँले भनौँ न अब लामा छोड्यो, गुम्बा छोड्यो अथवा बुद्धिस्ट फिलोसफीको स्टडी छोड्यो। यो हुँदाखेरि चाहिँ हामीले के देख्यो भन्दाखेरि चाहिँ जस्तै अब उहाँहरू त बिचरा एजुकेसनको यो हुँदैन, सर्टिफिकेट हुँदैन होइन। यो नहुँदाखेरि चाहिँ अब काम खोजौँ भने काममा त सबैले होइन सर्टिफिकेट कहाँ छ भनेर सोध्छ। यसले गर्दाखेरि अब अहिले धेरै गुम्बाले यो गरिरहेको छ जुन चाहिँ मोनेस्टिकको एजुकेसनलाई पनि होइन राखेर, अनि यता अब अहिले जुन चाहिँ हामीले के भन्नु पऱ्यो यसलाई के स्कुल भन्नु पऱ्यो अब त्यो
अर्डिनरी अथवा अब यसलाई आधुनिक शिक्षा भन्ने नै भयो भने modern education.
आधुनिक modern education, exactly modern एजुकेसनलाई चाहिँ अब दुइटै गरेर इन केस उहाँहरू इन the फ्युचरमा होइन लामो कन्टिन्यू गरेन भए पनि यता मोडर्न एजुकेसनको एउटा सर्टिफिकेट होइन भोलि गएर एउटा काम भनौँ एउटा सिटिजन, राम्रो सिटिजन हुन्छ भनेर अहिले सबैले एप्रोच गरिरहेको छ।
हजुर,
अब यो एप्रोच गर्दाखेरि गुम्बाहरूलाई एउटा के गाह्रो भइरहेछ, मैले धेरै गुरुहरूसँग कुरा गरेँ होइन, के गाह्रो भइरहेछ भने इफ अब मोडर्न एजुकेसनमा डिमान्ड धेरै हुन्छ, डिमान्ड इन the sense कि अब कम्पिटिसन हुन्छ होइन स्कुल अरू स्कुलसँग, अनि यो जुन करिकुलमभित्र अब यही भित्र एक्जाम होइन यो क्वेसन यो सब्जेक्टहरू भोलि माथि माथि जाँदा त अनि यो गुम्बाको एजुकेसन चाहिँ कहाँ हालौँ भनेर हुन्छ नि, बिहान हाल्नु पनि नमिल्ने, बेलुका किन बिहान पनि होमवर्क छ बेलुका पनि होमवर्क छ होइन। यसले गर्दाखेरि अब अहिले धेरै मैले गुरुहरूसँग कुरा गर्दाखेरि उहाँले भनिरहेको छ अब यसलाई मोडर्न एजुकेसनलाई चाहिँ इम्पोर्टेन्ट दिने, तर यति इम्पोर्टेन्ट नदिएर मतलब कि यो भित्र अलिकति स्ट्रेस नगरेर चाहिँ यो भित्र अलिकति मोनास्टिक 50% होइन अनि मोडर्न एजुकेसन 50%ले जानु पर्छ होला भनेर भनिरहेछ। तर यो गाह्रो छ, यो गऱ्यो भने चाहिँ फेरि यता मोडर्न एजुकेसनको यो स्ट्यान्डर्ड जो यता बिग्रिन्छ होइन, यो भइरहेछ।
एकदम धेरै हो।
अब यसले गर्दाखेरि अब मैले सोचेको हाम्रो यता माथि 107 जना छ अहिले फर्पिङ गुम्बामा। अब अहिले यही प्रब्लम भएर चाहिँ यो माथि लामाहरू पनि छ अनि एक दुईजना टिचर पनि छ होइन। अब यो कसरी चाहिँ यो दुइटाको हुन्छ नि, यो लामाले भन्छ यता यो कर्मकाण्ड इम्पोर्टेन्ट हो, यो पनि इम्पोर्टेन्ट हो होइन, उता यो इम्पोर्टेन्ट भनेर यो अलिक ब्यालेन्सलाई अलिक अझै पनि गाह्रो भइरहेछ, मलाई पनि गाह्रो भइरहेछ हुन्छ नि। अब यो अलिकति टाइम लाग्छ होला।
यो अब एजुकेसन त अल्टिमेटली कुनै न कुनै पर्पससँग जोडिएको हुन्छ। जस्तै अब बुद्धिस्ट एजुकेसनमा पनि हजुरले भन्नुभयो जस्तो कर्मकाण्ड गर्ने भन्यो भने हिन्दू बुद्धिस्ट दुइटै ट्रेडिसनमा अब पूजाआजा गराउने त्यस्तो मान्छे त्यो खाले जनशक्ति समाजलाई चाहियो, फिलोसफर्सहरू त्यो बुझेको गुरु टिचर्सहरू चाहियो फिलोसफी, अनि फेरि प्र्याक्टिस गर्ने माध्यम त मेडिटेसन भयो।
एक्ज्याक्टली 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 एक्ज्याक्टली
अब फेरि मोडर्न एजुकेसनमा पनि जुन आधुनिक शिक्षामा पनि फेरि समाजले के खोजेको छ, अब एकाउन्टेन्ट चाहिएला, फाइनेन्सको चाहिएला, कम्प्युटर साइन्स चाहिएला, टिचर चाहिएला, फ्याक्ट्रीमा काम गर्ने मान्छे चाहिएला, समाजलाई जे चाहिन्छ त्यही नै उत्पादन अब जस्तो गर्ने हिसाबले डिजाइन छ।
एक्ज्याक्टली एक्ज्याक्टली
अब पर्टिकुलरली मोडर्न एजुकेसनले चाहिँ अब यो हामी त वेस्टबाट सिकेर आएको नि त हाम्रो मोडर्न एजुकेसन, अनि हाम्रो इस्टर्न रिलिजनको पर्पस चाहिँ एकदम डिफ्रेन्ट छ नि त।
एक्ज्याक्टली हो।
वेस्टर्न एजुकेसनले चाहिँ प्योरली समाजलाई फङ्सनल हुनलाई, काम गर्नलाई जस्तो जस्तो प्रोफेसनल मान्छे चाहिन्छ त्यही त्यही उत्पादन गर्दै अगाडि बढौँ भन्छ।
हो।
अब इस्टर्न फिलोसफीको दुइटै ट्रेडिसनमा, हिन्दू बुद्धिस्ट ट्रेडिसनमा त अल्टिमेट एम त अघि हजुरले सोध्नु भएको जस्तो पोलिटिसियनको अल्टिमेट एम भनेर त अल्टिमेट एम त बुद्धै बन्ने हो थ्रु that medium.
एक्ज्याक्टली।
So मलाई धेरै वर्षदेखि लागिरहेको क्वेसन चाहिँ अब, अनि हाम्रो नेपाली समाजमा एकदम बढी क्रिटिसिजम पनि छ कि एजुकेसनमा, हामी एकदम पश्चिमीको नक्कल गऱ्यौँ, त्यसले गर्दा हाम्रो समाज पनि पश्चिमीकरण हुँदै गयो, हामीले हाम्रो नैतिक शिक्षा छोड्यौँ भन्ने कुरा छ।
एक्ज्याक्टली।
तर अघि ठ्याक्क अघि हजुरले भनेको छ, फेरि यहाँ त टेक्स्ट बुक्सहरू छन्, पाठ्यभार भनेको लोड छन्, एक्जाम्स दिनुपर्छ, अनि त्यो ट्रु ब्लेन्ड के what can we learn, मेरो लागि चाहिँ के इम्पोर्टेन्ट भएको छ भने is there a way to truly take the essence out of our philosophies?
एक्ज्याक्ट।
Hindu बुद्धिज्मबाट ultimately यदि हाम्रो ट्रु लक्ष्य चाहिँ बुद्ध नै बन्ने हो भन्ने हो भने पनि is there a way to integrate even those learnings in हाम्रो अहिलेको स्कुल सिस्टम्स अथवा एजुकेसन सिस्टम?
हो।
त्यसले गर्दा हजुरले फेस गर्नुभएको जस्तो सेग्रिगेसनको प्रब्लम हो नि त, अघि हजुरले भन्नुभएको त यता जाँचै दिनु पऱ्यो, यति एउटा क्लास पढाउनै पऱ्यो, यता पनि एउटा ऊ छ, तर त्यो दुइटैलाई ब्लेन्डै गर्न कि त्यहाँ एसेन्सहरू ल्याएर बरु त्यो 40 मिनटको क्लासमा चाहिँ त्यो एसेन्सै ल्याउन सकिन्छ कि सकिँदैन होला जस्तो, किनभने त्यसले हाम्रो नैतिकताको कुरा, त्यसले हाम्रो समाजको कुरा, हाम्रो दर्शनको कुरा नै लिएर आउने भयो नि त।
हो। हो। एक्ज्याक्टली। हो।
अब accountant could an accountant be trained in a way where Buddhism अथवा हिन्दुइजमका कुराहरू ल्याएर उसको फिलोसफिकल डेप्थ चाहिँ त्यताबाट।
एक्ज्याक्टली। अब मैले चाहिँ यसो सोचिरहेको छु होइन, जस्तो कि अब अरूले कसरी सोचिरहेको छ मलाई थाहा छैन, अरू रिम्पोछेहरूले, अरू गुरुहरूले होइन। अब मैले चाहिँ यता माथि जुन चाहिँ अहिले हाम्रो मोडर्न एजुकेसन किन चाहिँ हाल्नु खोजिरहेको छ भने दुईवटा रिजन। एउटा रिजन भनेको चाहिँ अब अघि भने जस्तै हो, उहाँहरू इन the फ्युचरमा लामा हुन्छ हुँदैन, मङ्क हुन्छ हुँदैन, we never know. यसले गर्दा चाहिँ एउटा अब मोडर्न एजुकेसन छ भने चाहिँ इन केस उहाँहरू क्लास 9मा 10मा होइन छोडे भए पनि they can continue होइन, अरू गरेर काम पनि गर्नु सकिन्छ अथवा क्लास 12 सकेर। यो एउटा चाहिँ यो यति बेलासम्म किन यो बिचबिचमा हामीले अब हाम्रो एक वर्षमा एक महिना भए पनि ध्यान हुन्छ भन्दाखेरि यो यतिसम्म त हामीले उहाँको भित्र यो भन्छ नि मूर्तिभित्र प्राण प्रतिष्ठान भन्छ नि होइन, गरेको जस्तै उहाँहरूको भित्र यो स्पिरिचुअलको सबै होइन मन्त्र हालिसकेको हुन्छ। अब हालिसकेको मान्छेलाई जस्तो उहाँ बिचरा अनि पछि काम गरे भए पनि स्पिरिचुअलभित्र जुन चाहिँ एउटा भनौँ न अब यो अलिकति जे बोध भएको यो चाहिँ कहिले पनि उहाँको लाइफबाट जाँदैन। अनि चाहे यो जुनै फर्ममा होस् होइन, चाहे मङ्कको फर्ममा होस् अथवा अर्डिनरी होइन गृहस्थीको फर्ममा होस्, यो चाहिँ अब धेरै गुरुहरूले जुन चाहिँ उहाँले यस्तै प्रकारले सोच्नु भइरहेछ। मैले अर्को गुरुहरूसँग यति धेरै लामो गरेछ उहाँहरूले, अनि तपाईँहरूले पढाए पढाए पछि छोड्यो भने चाहिँ के हुन्छ भने अनि उहाँले भन्छ अनि अब छोड्ने कन्टिन्यू भनेर आफ्नो आफ्नो कर्मको खेल हो, तर हामीले चाहिँ यसलाई राम्रो एजुकेसन दियो, त्यसको माथि अब किनभने अब गुरु पनि सँगै हुनुपर्छ। जुन चाहिँ पहिला तपाईँले अहिले जुन चाहिँ पहिलाको education Eastern education system is Gurukul होइन, गुरुकुल हुँदाखेरि चाहिँ अब एउटा कुरा यो हो, म पनि माथि धेरै बस्नुपर्छ होइन, अलिक भयो भने चाहिँ यो भयो भने चाहिँ अलिक बिस्तारै बिस्तारै उहाँको भित्र जुन चाहिँ स्पिरिचुअलको अलिकति होइन भाव भनौँ न आउँदै जाँदाखेरि अब छोडे भए पनि इन the लाइफमा चाहिँ उहाँले एउटा राम्रो सिटिजन हुन्छ, राम्रो मान्छे हुन्छ। That is the our भनौँ न यो जुन चाहिँ अहिले गुम्बाभित्रको जुन चाहिँ मोडर्न अथवा स्पिरिचुअलको एउटा गोल भनौँ न एउटा। यो सेकेन्ड चाहिँ इन्ट्रेस्टिङ कुरा जस्तो कि अब यो पहिला पनि मेरो दिमागमा थियो होइन, तर हिजो अस्ति I think last year हो कि इन्डियामा मोदी पनि आउनुभएको थियो, यो इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्स भएको थियो होइन, यता म उता नेपाल बौद्ध सङ्घको रिप्रेजेन्ट गरेर गएको थियो। अनि उता जाँदाखेरि चाहिँ अब यति बेला सबै संसारकै स्पिरिचुअलको मान्छेहरू होइन आउनुभएको थियो, 3 दिनको यो कन्फरेन्स थियो। मलाई यति बेला एउटा इन्सपायर भनौँ न, अब यो टच भनौँ न, जस्तो कि लन्चको बेला यता श्रीलङ्कन भन्दै भन्छ हामीले होइन, भन्दैहरू यता बसिरहेको थियो दुई तिनजना। अनि उहाँसँग कुरा गर्दै जाँदाखेरि अब एकजना यता राइटमा बस्नु भइरहेको थियो, उहाँले भने उहाँ चाहिँ अहिले के भन्छ रसियामा फलाना एउटा युनिभर्सिटीमा चाहिँ बुद्धिस्ट फिलोसफी पढाइरहेको छ। मैले भने कुन चाहिँ ल्याङ्ग्वेज भन्दा उहाँले रसियन ल्याङ्ग्वेजमा पढाइरहेको छ होइन।
भन्ते हो, लामा भनौँ न। अनि यता लेफ्टमा एकजना अर्को भन्ते बस्नुभएको छ। अनि मैले उहाँलाई सोधेँ होइन, अनि उहाँ चाहिँ जापानमा बुद्धिस्ट यो चाहिँ के भन्छ युनिभर्सिटीमा बुद्धिस्ट फिलोसफी पढाएको छ। कुन चाहिँ ल्याङ्ग्वेजमा? जापानिज ल्याङ्ग्वेजमा। अब यो कुराहरू सुन्दाखेरि I was very, के भन्छ, उहाँको उतातिर चाहिँ एउटा यस्तै यो जुन चाहिँ मोनास्टिक सिस्टमभित्र एउटा मोडर्न एजुकेसनलाई हालेर चाहिँ पछि गएर एउटा भोलि गएर प्रोफेसरको लेभलमा होइन गएर चाहिँ, so then they can go to bigger platform। अब अहिले यता नेपालमा अथवा भुटानमा जुन चाहिँ होइन, इन्डियातिर धेरै गुम्बातिर के भइरहेछ भन्दाखेरि, अब पहिला हामीले एउटा गल्ती के गर्यो भने यो मोडर्न एजुकेसनै हाल्नु नसकेर अब उहाँहरू खेम्बो भए भए पनि सर्टिफिकेट हुँदैन। अब नेपाल सरकारले अलिक लास्ट टाइम कहाँ कहाँ सुनिरहेको थियो, अलिअलि केही गर्नु खोजिरहेको थियो होइन। तर पहिला पहिला चाहिँ अब यो नहुँदाखेरि उहाँहरू पछि गएर कलेजमा होइन प्रोफेसर हुन्छु, यो जस्तो यो त सर्टिफिकेट यो छैन लेभलको होइन। यसले गर्दाखेरि चाहिँ मेरो सोच चाहिँ के थियो भन्दाखेरि अब यता बुद्धिस्ट फिलोसफी पछि अब यताबाट क्लास 10, 12 सक्छ, अनि माथि हाम्रै कलेजभित्र चाहिँ हामीले बुद्धिस्ट फिलोसफीमै ब्याचलर गर्ने होइन, बुद्धिस्ट फिलोसफी साइकोलोजी पनि यो गरेर चाहिँ अनि पछि बुद्धिस्ट फिलोसफीमै मास्टर गर्ने, हाम्रो लुम्बिनी युनिभर्सिटीहरू छ नि, अनि बिस्तारै बिस्तारै बुद्धिस्ट फिलोसफीमा उहाँहरू विदेशतिर गएर पिएचडी गऱ्यो भने चाहिँ, सो अहिले यता टिबेटन बुद्धिज्मभित्र पिएचडी गर्ने लामा भने तपाईँले खोज्नु गयो भने चाहिँ एक दुईजना पाउँछ होला होइन, भेरी रेयर। यसको यो माइन्ड, यसको यो यही छैन, यो त एक्जाम्पलै छैन। अब यता चाहिँ मेरो सोच के थियो भन्दाखेरि अब टाइम लागोस्, 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, तर भोलि गएर यताबाट होइन 100 जनाबाट 10 जना भए पनि 15 जना प्रोफेसर निस्क्यो भने त भोलि यो प्रोफेसरहरू त अब योहरू they are not just, फेरि कसै प्रोफेसर कस्तो हुन्छ, बुद्धिस्ट फिलोसफी, बुद्धिस्ट थ्योरी चाहिँ जानिराखेको होइन, तर बुद्ध धर्म के हो नजानिराखेको। तपाईँले बुझ्नु भएन मैले के भन्दा, मतलब स्पिरिचुअली प्र्याक्टिस नभएको। अब माथि त उहाँहरू 10, 15, 20 वर्षसम्म त पुरै होइन उहाँहरू रिट्रिट पनि बस्नुहुन्छ, उहाँहरू होइन माथि बुद्धिस्ट फिलोसफीको डेप्थसम्म गएर जान्छ। अनि यता जुन चाहिँ हाम्रो मोडर्न जुन चाहिँ अब यता बुद्धिस्ट फिलोसफीको ब्याचलर, मास्टर, पिएचडीसम्म गएर पछि यस्तो खालको नेपालमा 10-15 जना प्रोफेसर निस्क्यो भने त अब उहाँहरू यता अब नेपालभित्र होइन फिलोसफीको सेक्टरमा उहाँहरूले सिकायो भने त अनि चाहे 10 जना 20 जना विद्यार्थीहरूले त यो त डेप्थ होइन स्पिरिचुअल डेप्थसम्म लानु सक्छ नि। सो that was एउटा आइडिया दिमागमा आइरहेको थियो होइन, अब यो कतिसम्म जान्छ होइन। So that was the second reason मलाई चाहिँ यो मोडर्न एजुकेसन चाहिँ राम्रो प्रकारले होइन यो त्यसै यो नगरेर चाहिँ उहाँहरूलाई चाहिँ सिरियसली एउटा गरौँ भनेर चाहिँ मेरो अब सोच भनौँ यो।